नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज हामी गीत सङ्गीतका कुराकानी गर्छौँ। नेपाली सङ्गीत क्षेत्र, त्यसमा पनि विशेष गरेर लोक सङ्गीत र लोक सङ्गीतको नेपाली सांगीतिक क्षेत्रमा अहिलेको पछिल्लो अवस्था आदि विषयमा कुराकानी गर्छौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ लोकप्रिय चर्चित निकै सफल गायिका देवी घर्ती। उहाँले दर्जनौँ सयौँ गीतहरू गाउनुभएको छ, लोक तथा दोहोरी गीत। तीमध्ये अधिकांश गीतहरू निकै नै चर्चित छन्, लोकप्रिय छन्। उही खोलीमा, त्यसैगरी माकुर माकुर घुर, लौरी हरायो लगायतका थुप्रै गीतहरू दर्शक तथा श्रोताहरूले मन पराउनु भएको छ र उहाँको सक्रियता अहिले पनि नेपाली सांगीतिक क्षेत्रमा उत्तिकै छ। हामीसँग हुनुहुन्छ स्टुडियोमा प्रत्यक्ष रूपमा लोकप्रिय गायिका देवी घर्ती। नमस्कार,
नमस्ते, धन्यवाद। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई नमस्ते मेरो।
यहाँलाई हार्दिक स्वागत छ।
ल एकदमै धन्यवाद हजुरलाई।
सधैँ यहाँ अब गीत रेकर्डिङको स्टुडियोमा व्यस्त हुनुहुन्छ हैन, अन्य सांगीतिक कार्यक्रममा पनि छँदैछ।
हजुर
आज अब टेलिभिजनको स्टुडियोमा यहाँ हुनुहुन्छ।
हजुर।
मैले अलिक कमै देख्छु यहाँलाई सञ्चार माध्यमहरूमा।
त्यति धेरै जान्न, खासै भन्ने कुराहरू के हुन्छ र भन्ने जस्तो हुन्छ, भन्ने कुरा खासै केही छैनन्, किन जाने भन्ने हुन्छ नि, त्यही भएर खासै खासै सञ्चार माध्यममा त्यति बेर, तर यसो जम्काभेट भइरहँदा चाहिँ हुँदा चाहिँ गरिहाल्छु।
होइन, जम्का भेट भइरहँदाखेरि कहीँ कतै युट्युबमा होइन, अन्य सञ्चार माध्यमहरूमा चाहिँ देखेको छु यहाँलाई, तर टेलिभिजन लगायतका अन्य सञ्चार माध्यममा चाहिँ यहाँको उपस्थिति भनौँ या अन्तर्वार्ता मैले अलिकति कमै देखेँ।
हजुर हजुर।
त्यसैले पनि यहाँलाई बोलाउन मलाई एकदमै हतारो लाग्यो।
म अलिक डराउँछु कि यस्तो ठुल्ठुलो टेलिभिजनहरूमा, बानी छैन खासै बोल्ने, पाताङ पुत्रुङ यस्तै हो गाउँले बोली। अनि यसमा चाहिँ अलिक सोचेर अलिक भ्यापी भएर टक्क के भन्छ अरे, के भन्छ त्यो एकदम टक्क मिलेर के कुरा बनाएर भन्नुपर्छ नि, त्यो भन्न आउँदैन मलाई।
कुरा मिलाएर
कुरा मिलाएर गर्न आउँदैन, त कुरा नमिलाएर गर्दाखेरि पाङनाङ पुङटुङ बिग्रिहाल्यो भनेर खासै हिँड्दिनँ कि।
बिग्रिँदैन, आफ्नो मनको कुरा, आफ्नो सांगीतिक यात्रा होइन, आफ्नो जीवन यात्रा, अनुभव अनुभूतिहरू जे छन् त्यही कुरालाई भन्ने त हो, आफ्ना दर्शक श्रोताहरूसँग साट्ने त हो होइन।
हजुर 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 हजुर। त्यो त हो, त्यो त हो, त्यो त हो।
अनि के गर्दै हुनुहुन्छ आजकल? व्यस्तता त छँदैछ साङ्गीतिक क्षेत्र
आजकल गीत गाउने नै हो, त्यो रेकर्डिङतिर स्टुडियो जान्छु। अनि अहिले भर्खरै फेरि खोली सलल झलीको झलल गीत आफ्नै युट्युब च्यानलबाट ल्याएको छु, आफू यसो नाच यस्तो खेले यस्तो गरेर।
अहिले।
अनि त्यसकै प्रमोसनमा अनि यसो प्रमोसन हुन्छ पनि भनेर डराइडराइ नि यहाँ आएको के।
ए आउनुको कारण चाहिँ प्रमोसन,
अनि हजुर हजुर हजुर। अनि खोली सलल झलीको झलल
तर मैले निकै मेहनत गर्नु पऱ्यो नि त तपाईँलाई यहाँ ल्याउन पनि।
हो र होइन त्यस्तो होइन।
ठिक छ, अब यो कुराकानी त हामी जोड्छौँ।
हजुर
अब तपाईँका दर्जनौँ सयौँ लोकप्रिय गीतहरू छन्, चर्चित गीतहरू छन्, दर्शक श्रोताहरूले मन पराउनु भएको।
हजुर।
अब यो गीत तपाईँलाई प्रत्यक्ष रूपमा स्टुडियोमा पाउँदाखेरि र अहिले दर्शकहरूले हेरिरहँदाखेरि त पक्कै तपाईँको गीत सुन्न चाहिँ चाहनु भएको हुन्छ। एउटा गीतबाटै सुरुवात गरौँ न, एउटा गीत सुनौँ, उही खोलीमा सुनौँ या अन्य कुनै गीत?
अहिलेको नयाँ सुनौँ न। हजुर सुन्नु भएको छ भएको छैन?
अवश्य अवश्य। नयाँ चाहिँ सुनेको छैन मैले।
सुन्नु भएको छैन?
छैन,
म त नयाँ गीत सुनेर बोलाउनु भयो होला भन्छु कि फेरि।
होइन, आएको चाहिँ थाहा थियो तर सुनिसकेको चाहिँ छैन।
हजुर।
ल त्यही गीतबाट सुरुवात गरौँ।
यो गीत चाहिँ देवी घर्ती मगर युट्युब च्यानलमा छ। अहिले टिकटकमा बेसर धेरैजनाले रुचाइदिनु भएको छ, सबैले माया गरिदिनु भएको छ। हाम्रो सर्जकहरूको नाम पनि भन्नु पऱ्यो होइन।
पर्यो पर्यो।
हाम्रो नवीन राणा मगर भाइले शब्द लेख्नु भएको छ, एजबेन किस्मत भाइले भाका बनाउनु भएको छ, रेकर्डिङ मिक्सिङ मास्टरिङ सबै भाइकै छ वान डिबी स्टुडियोमा।
कति राम्रो।
यसो एक टुक्का सुनाउँछु है त।
सर्जकहरूको नाम लिन गायक गायिकाहरूलाई कति गाह्रो हुन्छ भनिन्छ नि आजकल होइन?
हजुर होइन त बिर्सेर हो कि गाह्रो भएको होइन, कहिलेकाहीँ गर्दा गर्दा पनि बिर्सिन्छ नि।
तपाईँले त सुरुमै भन्नुभयो।
म त बिर्सेको हो त, गाह्रो भएर त होइन, गाह्रो त हुन्न। कहिलेकाहीँ मैले पनि भन्छु भन्दा भन्दै बिर्सिन्छु कि, त्यस्तो हुन्छ कि।
ल सुनौ।
मुटुमा छौ तिमी मेरो, मुटुमा छौ तिमी, सबै थोक हौ तिमी मेरो, सबै थोक हौ तिमी। खोली सलल झलीको झलल, खोली सलल झलीको झलल, ए खोली सलल झलीको झलल, झलेको झलल, पुरै टिपिकल हो मौलिक लोकगीत।
अति राम्रो, एकदमै अगाडि आओस् यो गीत, शुभकामना।
हजुर धन्यवाद।
तपाईँका विगतका गीतहरू जसरी लोकप्रिय भए, आम दर्शक श्रोताहरूले मन पराउनु भयो, यो गीत पनि त्यसरी नै आओस् भन्ने हाम्रो शुभकामना छ।
हजुर धन्यवाद।
त्यसै पनि तपाईँले गाएका गीतहरू प्राय लोकप्रिय नै हुन्छन्,
गाएका सबै त होइन, गाएका 100%मा 10% चाहिँ लोकप्रिय हुने हुन्, अरू त
त्योभन्दा बढी छन् होला, बढी छन् होला त्योभन्दा।
होइन भन्नाले गाएका मध्येमा धेरै त धेरै नै छन् लोकप्रिय भएका गीतहरू, र गाएका मध्ये सबै गीतहरू चाहिँ चल्दैन क्या। कोही चाहिँ बजारमा आउँछ, कोही आउँदैन, कोही आएर पनि हराउँछ, कोही मन पराउनुहुन्छ, कोही मन पराउनुहुन्न, त्यस्तो हुन्छ कि होइन।
तर यो गीत टिकटकमा त आइसकेको छ अहिले।
यो गीत आएकै एक हप्ता भइसक्यो, यो त युट्युब च्यानलमा आएकै एक हप्ता भइसक्यो आज।
मैले टिकटकमा पिसहरू चाहिँ सुने हो, पुरै गीत चाहिँ सुन्न बाँकी छ भनेर यहाँलाई जानकारी गराएको हो।
हजुर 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 हजुर, अहिले गएर सुन्नु होला है।
अवश्य अवश्य सुन्छु, पुरै गीत अवश्य सुन्छु। अब तपाईँको जन्मस्थान बागलुङ होइन, रोमाइया गाउँ हो,
हजुर होइन, बागलुङ पाण्डवखानी रमुवा।
रमुवा गाउँ।
हजुर अहिले चाहिँ गलकोट नगरपालिका 10 रमुवा। अहिले पहिला पहिला त गाविसको एक दुईवटा हुन्थ्यो नि त, अहिले चाहिँ हाम्रो गाविसै वडा नम्बर 10 को रमुवा भन्ने ठाउँमा।
यो लोकगीतसँग बागलुङको के यस्तो अनन्याश्रित सम्बन्ध छ? त्यसमा पनि गलकोट फेरि कति धेरै कलाकार उत्पादन गरेको यो ठाउँले।
धेरै छन् गलकोटको कलाकारहरू, अब विष्णु घर्ती, बसन्त थापा लगायत अब धेरै हाम्रो भन्ने भाइ पनि अब गलकोट हो, श्रीकृष्ण बमल्ल, रामकृष्ण बमल्ल, जुना शिरिष, आशिष अविरल धेरै पो हुनुहुन्छ।
श्रीकृष्ण बममल्ल पनि सायद त्यहीँबाट हुनुहुन्छ, आशिष अविरल।
अहिले फेरि यहाँ नाम लियो भने छुट्छ नभनौँ, धेरैजना हुनुहुन्छ होइन। त्यहाँ एक किसिमको अब जन्मदेखि नै त्यहाँ प्रायः जसो सबैजनाले गाउने नै लोकगीत हो, सुन्ने नै लोकगीत हो कि त्यहाँका हामी मान्छेहरू चाहिँ। पहिला पहिला रेडियो बज्दा पनि कति बेला लोकगीतको कार्यक्रम आउँछ भनेर सुन्थ्यौँ। खासै यो आधुनिक गीत बज्ने अनि हिन्दी गीत बज्ने गीत त्यस्तो कार्यक्रमहरू चाहिँ खासै सुनिन्थेन क्या रेडियोमा नि। कति बेला लोकगीतको कार्यक्रम आउँछ भनेर कुरेर बस्थ्यौँ कि
त्यहाँ गतिविधि चाहिँ साङ्गीतिक कस्तो हुन्छ? किनभने जुन हिसाबको कलाकारहरू त्यहाँबाट उत्पादन भइरहेका छन् नि, अझ विदेशमा पनि गलकोटको शाखा भएको मैले कहीँ कतै देखेको छु।
त्यहाँ त। गलकोटको धेरै ठाउँमा छ गलकोट समाज भनेर,
जस्तो जापानमा छ क्यारे होइन, अन्य अन्य देशहरूमा पनि भएको जस्तो, या गलकोट स्पेसल कार्यक्रमहरू विदेशमा भएको धेरै चाहिँ देखिन्छ, धेरै सुनिन्छ।
धेरै
के कस्ता साङ्गीतिक गतिविधि हुन्छन् त्यहाँ? त्यहाँको त्यो चलन परम्परा, साङ्गीतिक परम्परा के हो?
त्यहाँ। विदेशको भन्नुभयो कि यता बागलुङको? बागलुङकै विदेशमा चल्ने हो कि होइन गलकोटको?
होइन, बागलुङको, गलकोटको, बागलुङको, गलकोटको।
गलकोटको यही भन्ने त छैन, गाउँतिर चाहिँ अब सबै खाले गीतहरू अब सालैजो, झ्याउरी, पञ्चेबाजादेखि लिएर सोरठीहरू चाहिँ सिजन सिजनमा त्यो त अब आफ्नो आफ्नो गाउँठाउँमा संस्कार संस्कृति अनुसार जहाँ पनि छ, जसको पनि छ होइन। गलकोट समाजको विदेशतिर हुने कार्यक्रमहरूमा चाहिँ विशेष गरेर सबभन्दा धेरै चल्ने पञ्चेबाजा हो कि।
ए
कार्यक्रमहरू त अरू संस्थाले गर्नेहरू जस्तै नै त्यसरी नै गर्ने हो। कार्यक्रमको त के भन्छ अरे डिजाइन त सबैको त्यस्तै हुन्छ, तर गलकोटेहरू धेरै भएको ठाउँमा, बागलुङको धेरै भएको ठाउँमा पञ्चेबाजा चाहिँ चाहिने क्या, अरू गीतभन्दा नि त्यस्तो हुन्छ।
आजकल लोकगीतमा बागलुङ लगायतका क्षेत्र, अब आधुनिक सङ्गीतमा चाहिँ झापा, झापाका धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
म पनि झापाकै हो त्यो भएर
ए हजुर झापाली भयो, मैले अहिलेसम्म थाहा पाइरहन्छु,
हो नि। ए भनेपछि त परिचय गर्न बाँकी नै परेछ त होइन।
बाँकी नै रहेछ नि।
ठिकै छ। अब एउटा फेरि गीत सुनौँ अनि त्यसपछि अगाडि बढौँ।
गीत सुनौँ।
अलिकति लामै सुनाइदिनुहोस् न भनेको अलिकति।
त्यो अघिको त भएकै त्यति हो कि, एक लाइन भएकै त्यति हो, त्यो एकदम छोटो छोटो छ कि शब्दहरू नै।
ए उही खोलीमा अथवा माकुर माकुर घुर अथवा लौरी हरायो लगायतका दर्शक श्रोताहरूले अत्याधिक रुचाइएका गीतहरूमध्ये तपाईँलाई
यिनीहरू चाहिँ यो युट्युब आएपछिको गीतहरू, यिनीहरू चाहिँ युट्युबको त्यो सिजन आयो नि, चलन आयो नि, त्यो पछिको गीतहरू। त्योभन्दा पुरानो अडियोको पालामा त धेरै गीतहरू छन्, अडियो भिडियोको पालामा यो युट्युबको यो के अरे इन्टरनेटको जमाना नआउँदैको गीतहरू चाहिँ धेरै छन्। तर यही गाऊँ न त, यही गाऊँ न त, ल यही गाऊँ न त, यही उही खोलीमा पानी, यो चाहिँ लोकदोहोरीको क्षेत्रबाट चाहिँ पहिलोचोटि करोड क्लब प्रवेश गर्ने गीत हो यो चाहिँ।
खैर क्रमैसँग सुनौँ, ती गीतहरू पनि सुनौँ। एकदमै। यही लोकदोहोरीको क्षेत्रबाट पहिलोचोटि करोड क्लबमा प्रवेश गरेको गीत अहिले अब दशौँ करोडतर्फ जान थालिसक्यो भनेपछि ढोका त यिनै गीत हुन् नि त होइन?
हजुर, करोड क्लब प्रवेश गर्ने युट्युबमा। युट्युबमा ढोका यिनै हुन् अहिले त।
ल सुनौ, एकदमै एकदमै।
हजुर यसको शब्द चाहिँ केशव पौडेलले लेख्नु भएको छ।
आज सम्झेर भनिरहनु भएको छ।
हजुर अनि भन्नुपर्छ। अनि लय चाहिँ बसन्त थापाको हो, अनि गाउन चाहिँ राजन गुरुङ दाइले र मैले गाएको छौँ।
हे मूलखोलीमा ल्याउ लाग्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बाडुल्कीले कुक्का। ओइ खोलीमा पानी, ओइ खोलीमा पानी, ओइ खोलीमा माछा, ओर्ली आयो बैस मेरो कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ। यसको पनि लाइन यति हो फेरि।
यति हो?
हजुर,
अर्को पिस होला नि त।
अर्को विषय शब्द भन्न पर्यो अर्को रिपिट हुन्छ, त्यति हो, त्यति हो।
अँ अँ ठिक छ। ए ठिक छ।
अलि लामो लामै गाउनु पर्यो र गीत।
अँ लामै गाउँ।
अर्को शब्द गाऊँ फेरि यसकै।
अँ यसकै
हे परेबेले गुडा बुन्यो माकुरेले जाल, हाँस्दा हाँस्दै बोल्दा बोल्दै गयो अहिले साल। ओइ खोलीमा पानी, ओइ खोलीमा पानी, ओइ खोलीमा माछा, ओर्ली आयो बैस मेरो कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ, ओर्ली आयो बैस मेरो कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ। स्याबास गर्छ क्या अब स्टेजमा गाउने बेला होइन। ल
स्टेजमा गाउने बानी छ धेरै होइन?
अर्को अर्को स्टेजमा गाउँदा चाहिँ मजा आउँछ क्या, यस्तो यसोमा गाउँदा भन्दा।
अँ अब बागलुङ आफैमा, गलकोट आफैमा धेरै कलाकार उत्पादन गर्ने स्थान, त्यसमा पनि विशेष गरेर लोकगीत होइन, आधुनिक सङ्गीतमै पनि हुनुहुन्छ।
हजुर
अब आशिष अविरल, श्रीकृष्ण बम मल्लहरूले त आधुनिक फिल्मी गीतहरूमै पनि उहाँहरूले ठुलो योगदान दिनुभएको छ होइन।
हुनुहुन्छ हुनुहुन्छ।
आशिष अविरलसँग त केही समय अगाडि नै मैले कुराकानी गरिसकेँ यही कार्यक्रममा।
हजुर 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 हजुर
अब त्यहाँको एउटा वातावरण त एउटा भयो, तर फेरि काठमाडौँ आएर सङ्घर्ष गरेर सफलता प्राप्त गर्नु फेरि अर्को अर्को पाटो भयो होइन।
हजुर।
तपाईँको के कथा छ यसमा, तपाईँको अनुभव अनुभूति बताइदिनुहोस् न।
पहिलोचोटि त मलाई काठमाडौँ आउनै धेरै सङ्घर्ष गर्नु पऱ्यो। काठमाडौँ त उहाँबाट गाउँबाट अलि तलतिरको बजार, हटियाको बजारसम्म, गलकोटको बजारसम्म नदेखेको मान्छे, गलकोटबाट पनि धेरै माथि हो क्या हाम्रो गाउँ त।
ए
अलि लेकतिरै के अरे आलु मकै बाहेक अरू केही पनि फल्दैन क्या, त्यसो ठाउँमा हो।
त्यो बागलुङ सदरमुकामबाट कति टाढा हो?
हजुर, त्यहाँबाट पहिला खुट्टाले हिँडेर जानु पर्थ्यो, त्यहाँसम्म मात्र गाडी जान्थ्यो, 3 दिन लाग्थ्यो। सदरमुकामबाट गाउँ पुग्न 3 दिन लाग्थ्यो।
गलकोट पुग्ने?
गलकोट त सदर अहिले ऊ भएर नगरपालिका भएको भएर गलकोट नगरपालिका त भयो के अरे, त्यो नगरपालिकाको मेन बजारबाट पनि फेरि हाम्रो गाउँ पुग्न फेरि 1 दिन लाग्थ्यो क्या पहिला।
ए
अहिले त गाडी जान्छ, 2 दिनमा 1 दिनमै पुगिन्छ। पहिला चाहिँ म काठमाडौँ आउनु छेका चाहिँ त्यस्तो थियो क्या, त्यति बेलासम्म चाहिँ सदरमुकाममा चाहिँ 3 दिन लाग्थ्यो।
ए काठमाडौँ आउनै सङ्घर्ष गर्नुभयो। अनि
कति वर्ष गीत गाएपछि पढ्न पर्दैन भनेर पढ्न छोडेर काठमाडौँ गीत गाउन जानु पऱ्यो भनेर गाउँमा बसेँ। कसले ल्याइदिने फेरि काठमाडौँ ल्याइदिनु मान्छे छैन, कसले ल्याइदिने पढ्न होइन त कहाँबाट त गीत गाउने भूत चढ्यो कि एक्कासी।
ए पढ्नको अल्छीले काठमाडौँ आउन खोज्नु भएको?
अनि त्यो ज्ञानु राणा मगर भन्ने हाम्रै आफन्ती दिदी दोहोरी साँझमा काम गर्न आउनुभयो। अनि त्यो दिदी काठमाडौँ आएपछि अनि त्यहाँ त मैले पनि जङ्गलतिर चरक चरक गीत गाउनु लागेँ। यसो स्वर सुनेको अनि यसो गाउँतिर सुन्ने आफन्तीहरूले राम्रो स्वर बन्न थाले। अनि त्यहाँ झन् गाउनु थालेँ जङ्गलतिर होइन। अनि काठमाडौँ कसरी जाने होला भनेर सोच्न थालेँ। सोच्दा सोच्दै पढ्न छोडेँ, पढेर छोडेर पढ्न छोडेर 4 वर्ष त गाउँमै बसेँ काम गरेर, गाउँमै कुदो वन जङ्गल गरेर बसेँ।
ए
अनि त्यसपछि बल्ल लक्ष्मी भुजेल दिदी फेरि उहीँ गलकोट सिसा खानेकै दिदी हुनुहुन्छ, लक्ष्मी भुजेल, रोमु भुजेल।
हो,
अनि
काठमाडौँ आएर पनि लक्ष्मी भुजेलसँगै बस्नुभयो यहाँ होइन?
उहाँसँग भेट भएपछि कन्ट्याक्ट भएपछि त्यहाँबाट बल्ल अनि 4 वर्षपछि कौशिला भाउजू मेरो ठुलो भाउजू फेरि बिचरा त 1 वर्षको बच्चा छोडेर कताबाट लगिदिन्छ कि नन्दलाई काठमाडौँ गीत गाउनु भनेर घरि उता गखन भन्न घरि उता भन्न चिनी जानेकालाई क्या काठमाडौँ त गएका मान्छेहरूलाई कस्तो गाह्रो भएको कि।
ए
त्यति बेला फेरि त माओवादीको उस पनि थियो क्या, के भन्छ अरे युद्धकाल थियो।
ए युद्धकाल थियो।
अनि यो दोहोरी साँझमा काम गर्न त्यो ज्ञान दिदीलाई ल्याएको रोमो दाइलाई फेरि त्यति बेला तेरो छोरीलाई रोमोले लगेर उहाँ बेचो भनेर के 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 भनेर दाइलाई फेरि त्यहाँ यसो टर्चर भएछ माओवादी के के त्यति बेलाको उसमा। त्यहाँबाट त्यो मेन ल्याउने दाइ उहाँले पनि ल्याउनु सक्नु भएन। अनि बल्ल बल्ल पछि चाहिँ यता उता मिलाएर काठमाडौँ आउनु पायो। अनि मेरो माइला दाइले ल्याएर लक्ष्मी भुजेल दिदीसँग छोडिदियो। अनि त्यहाँबाट दोहोरी साँझबाट सुरु गरेको।
ए दाजु भाउजूले नै सहयोग गर्नुभएछ तपाईँलाई काठमाडौँ आउन होइन?
हजुर, माइला दाइले चाहिँ काठमाडौँ लिएर आएको, अनि ठुलो भाइले चाहिँ नन्दलाई पठाउनु पऱ्यो गाउनु भनेर यताउता गर्नुभयो। त्यही
पढ्न अल्छी लागेर भन्नुभयो, किन पढ्न त्यति अल्छी लाग्यो तपाईँलाई?
पढ्नु अल्छी नि होइन, गीत गाउनेतिर मात्रै ध्यान गयो, पढाइतिर ध्यानै गएन कि त्यस्तो भयो क्या।
पढाइतिर ध्यान गएन है?
त्यो पढ्नुपर्छ भन्ने त्यो दिमागमा त्यति बेला सकेन नि त सोच्न।
ए कतिसम्म पढ्नुभयो?
मैले त 9 कक्षा पढ्दै छोडेको।
ए तर गायनमा त फेरि पिएचडी हासिल गर्नुभयो नि त।
गायनमा नि हो नि त्यस्तो पिएचडी त पिएचडी त होइन, त्यो 10 कक्षा पास गरेँ भन्नु पऱ्यो।
अनि अनौपचारिक भनेको मैले 10 कक्षा मात्रै अहिलेसम्म।
त्यस्तै हो। यो त सकिन्न कहिले नि, यो त सिकेरै सकिन्न यो त। जति सिके कम हुन्छ क्या, हुँदै हुँदैन के,
सङ्गीत वास्तवमा गाह्रो छ नि है, गीत सङ्गीत सुन्नेलाई जति मिठो लाग्छ, जति आनन्द आउँछ, त्यो त्यति नै गाह्रो छ नि होइन।
गाह्रो छ। त्यही जति राम्रो गरे पनि केही न केही नपुगे जस्तै हुन्छ कि।
मैले पनि आरआरमा सङ्गीतमा स्नातक तहको अध्ययन गर्दै गर्दाखेरि साथीभाइहरूसँग भनेको थिएँ, धेरैले विज्ञान चाहिँ सबैभन्दा जटिल विषय, अप्ठ्यारो विषय भन्छन्, तर मलाई आज लाग्यो सङ्गीत चाहिँ सबैभन्दा जटिल विषय हो विश्वकै, त्यो मानिसहरूले थाहा नपाएको मात्रै हो भनेर भनेको थिएँ।
हजुर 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 हजुर। अँ अँ
यो सही हो, सङ्गीत चाहिँ सबैभन्दा अप्ठ्यारो विषय हो।
हजुर। यो सिकेर सकिन्न कहिले नि। अरूको त हुन त अब प्रमाणपत्र आउला गर्ला होइन, यति सिकेको भनेर यति वर्षको प्रमाणपत्र निकाल्न मिल्ला, यति सिकेको म अब थपक्क बसेर गर्छु भनेर हुन्न क्या, त गरेको गरी गर्नुपर्छ क्या होइन।
यति राम्रोसँग कुराकानी गरिरहनु भएको छ अनि मलाई कुरा गर्नै आउँदैन, के आउनु भनेर भन्नुहुन्छ फेरि।
हजुर। यस्तो हो कि मेरो बोली कस्तो छ सुन्नुभयो होला नि, तताङ र पताङ।
यसरी नै गर्ने हो त। हाम्रो गाउँघरको कुराकानी, हाम्रा रीतिरिवाज, हाम्रा शैली, हाम्रा तौर तरिकाहरू, यी सबै हाम्रा सम्पत्ति हुन् नि त होइन।
हजुर हजुर हो।
गाउँघरको जे तौर तरिका छ त्यसमा अप्ठ्यारो मान्नुपर्ने त केही कुरा छैन।
हजुर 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 हजुर।
म झापाको, म मेरो शैलीमा बोल्छु, तपाईँ बागलुङको, तपाईँ आफ्नो शैलीमा बोल्नुहुन्छ।
झापालीहरूको बोली मिठो लरक्क हुन्छ नि, मेरो यस्तो हुन्छ यो रुखो।
तपाईँको झन् मिठो छ नि, तपाईँको तौर तरिका झन् मिठो छ नि। जे होस्, यो आवाज, तपाईँको आवाज भनेको वन पाखामा घन्किएको आवाज हो नि त।
त्यही वनपखाबाट घन्केर यता आएको।
वन पाखामा घन्किएको आवाज त्यति लरतर हुँदैन।
हजुर
त्यही भएर त आज घरतीमा के अरे देवी घर्ती भएर स्थापित हुनुभएको छ होइन।
हजुर हजुर भनौँ।
काठमाडौँ आएपछि कसरी अगाडि बढ्नुभयो? एउटा त के अरे दोहोरी साँझमा तपाईँले काम सुरु गर्नुभयो, लालीगुराँस दोहोरी साँझ हो पहिलोचोटि आएर काम गरेको, त्यसपछि
हजुर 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 हजुर। त्यसपछि
कसरी यात्रा कसरी सुरु भयो?
लालीगुराँस दोहोरीमा काम गर्दा गर्दै एक वर्ष चाहिँ त्यहाँ काम गरेँ। एक वर्षभन्दा अलिक बढी गरेँ के हो। त्यो सुरु सुरुमा काम गर्ने यति रमाइलो लाग्ने कि दोहोरी एक वर्ष त म एक दिन नै गइहाल्नु नभएर गएको के दोहोरीमा काम गर्न।
ए
त्यो रजिस्टर गर्नुपर्छ नि हाजिर, एक दिन पनि गइहाल्नु नभइकन म दोहोरीमा काम गरेको कि।
कति कति समय काम गर्नुभयो त्यहाँ?
त्यसरी त्यहाँ एक वर्ष गरेँ, अनि यता अरू अरू दोहोरीमा गरेर 3 वर्ष।
भनेको त्यहाँ एक वर्ष काम गर्दाखेरि एक दिन पनि गयल हुनु भएन कि अरू दोहोरीमा पनि?
होइन होइन, एक वर्षसम्म, एक वर्ष अलि बढी गरेँ, एक वर्षभन्दा अलि बढी गरेँ।
ए
एक वर्षसम्म चाहिँ एक दिन पनि गइहाल्नु नभइकन गएको छु क्या त्यहाँ म दोहोरीमा काम गर्न।
ए
अनि त्यसपछि काठमाडौँ दोहोरीमा 2-3 महिना गरेँ। अनि त्यसपछि फेरि त्यति बेला त को कलाकार राम्रो छ भन्दै दोहोरीहरूले खोसा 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 गर्दै लान्थ्यो नि त। अनि त्यसपछि गण्डकी दोहोरीमा गरेँ अलिक समय। अनि त्यसपछि यो सदाबहार दोहोरी भनेर हाम्रो छिरिङ शेर्पा दाइले चलाउनु भएको थियो, त्यहाँ चाहिँ एकछिन 4 बजीदेखि 8 बजीसम्म, 8 बजीबाट यता गण्डकी दोहोरी गर्ने भनेर गरेको थिएँ। अनि त्यही गर्दा गर्दै त्यहाँ रेकर्डिङमा पनि अलिक पेलान पेलान हुन्थ्यो क्या, त्यही भएर अनि त्यति 3 वर्ष गरेर छोडेँ दोहोरी चाहिँ।
त्यहाँ काम गर्दा गर्दै रेकर्डिङ सुरु गर्नुभयो?
हजुर, रेकर्डिङ त दोहोरीमा काम गर्दा गर्दै त्यति बेला दोहोरीमा स्वर सुनेर राम्रो स्वर लागेपछि चाहिँ सर्जकहरूले गीत गाउन बोलाउनुहुन्थ्यो, दिनुहुन्थ्यो क्या। पहिलो गीत चाहिँ खड्गर्बुजा दाइले गाउनु दिनुभएको, त्यही दोहोरीमै स्वर सुनेर। फेरि मिना गर्बुजा दिदी खड्गर्बुजा दाइको वाइफसँगै काम गर्थ्यौँ के अरे, दिदीलाई लिन आउँदाखेरि मैले गीत गाएको सुनेर अनि म्युजिक नेपालमा रेकर्ड गराउनु भएको थियो दाइले गीत। साथी
पहिलो गीत बतासैले रुमाल परर हो।
त्यही हो। हजुर हजुर त्यही हो। हजुर
मैले पनि अलिअलि जानकारी राख्छु तपाईँको बारेमा।
राख्नु भएको रहेछ, मैले पहिले भनिदिएँ है।
यो गीत चाहिँ कसरी तपाईँले प्राप्त गर्नुभयो?
त्यही नै हो दाइ, त्यो दिदीलाई लिन आउँदा दोहोरीमा दिदी र मसँगै काम गर्ने, अनि आउँदाखेरि स्वर सुनेर दाइले स्वर राम्रो लागेर अनि बहिनीलाई यसो गराउनु पऱ्यो, चान्स दिनु पऱ्यो भनेर दाइले 3 दिन सिकाउनु भएको थियो भाका पनि घरमै लगेर, खड्गर्बुजा दाइको घरमै गएर अनि म्युजिक नेपालमा गएर रेकर्ड गरेको।
ए
बिगार्न पाइन्न होला भनेर त्यही गरेर सासै नफेरिकन स्वाइँ स्वाइँ गएको 20 मिनटमा।
20 मिनटमा गाउनुभयो एउटा गीत। कति कति लामो गीत थियो यो?
4 तुक्का हो क्या, छोटै हो त्यो लोकगीत टाइपको हो।
छोटै हो, तर 20 मिनटमा फाइनल टेक गर्नु भनेको त होइन।
त्यति बेला त 22 मिनटको हुन्थ्यो नि त त्यति बेला। हजुर सिकेर क्या, सिकेर अनि त्यो कस्तो सुरुमा गाउँदा त बिग्रिन्छ भनेर कतै ध्यान दिएर गाइन्छ नि त, अजाल बरु बिग्रियो भने फेरि गर्नु पाइन्छ भनेर केयरलेस गरिन्छ नि होइन।
हामी कहाँ त अहिले प्रविधिले सजिलो बनाइदिएको छ होइन।
त्यसो हजुर हजुर।
तर तपाईँले गीत रेकर्डिङ गर्दा पनि यही थियो होला प्रविधि त ट्र्याकमै थियो नि होइन?
म आउँदा त उनै भइसकेको थियो, अहिले अझै परिमार्जित भएर आएको अरे क्या, सुर लाउन मिल्ने, अटोट्युन लाउन मिल्ने भएर आएको, त्यति बेला मिल्थेन, अटोट्युन लाउन मिल्थेन र त कम्प्युटरमै रेकर्ड हुन्थ्यो।
ट्र्याक आइसकेको थियो। अहिले त अटो ट्युन। यो अटो ट्युन लगाउने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो वन पाखामा घन्किएको आवाज आफैमा यति सुरिलो हुन्छ, मिठो हुन्छ होइन?
हजुर।
त्यो प्रविधिले अब त्यो कुरालाई छोपिदियो नि त।
अहिले त आफै गीत गाएको बनाउनु के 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 आएको छ, त्यसै मान्छेको स्वरमा आफै गीत गराउनु मिल्दो रहेछ, त्यसो यसो त आएन अनि अहिले त।
एकचोटि मसँगै कुराकानीमा सत्य स्वरूपले भन्नुहुन्थ्यो यो अटो ट्युन भनेको चाहिँ अलिकति मसला मात्रै हो, तर अहिले चाहिँ त्यो सुरमै लैजानलाई प्रयोग गरे यसको दुरुपयोग भयो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर अँ हो अँ अँ कोही सुर लागेन भने त्यही अँ होइन, त्यो त गर्नु हुँदैन, आफै बिग्रिन्छ नि त।
यो कुरा सही हो नि त होइन? बरु रिटेक गर्न पाइयो नि।
सुरमा गाउने कोसिस चाहिँ आफूले सुरमा गाउने कोसिस गर्नु पऱ्यो, मेसिनले लगाइदिएर त कहाँ हुन्छ त। अलिअलि कहीँ कहीँ बिग्रेकोमा मिलाउने है, कहीँ कहीँ यसो मिठो बनाउनलाई गराउनु पऱ्यो भने त्यो ठिकैको दाइको कुरा।
हामी फेरि कुराकानी जोड्छौँ है। आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ चर्चित लोकप्रिय गायिका देवी घर्ती। उहाँसँगको यो कुराकानी जारी रहनेछ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरेर सङ्गीत क्षेत्रका सम्बन्धमा, त्यसमा पनि विशेष गरी लोक तथा दोहोरी गीत सङ्गीत क्षेत्रमा। र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ गायिका देवी घर्ती। फेरि पनि कुराकानी जोड्नु, जस्तो तपाईँको पहिलो रेकर्डिङको विषयमा कुराकानी भइरहेको थियो, यो गीत अलिकति सुनौ, याद छ कि अहिले बिर्सिसक्नुभयो?
हजुर हजुर छ, यो त मैले कहिले पनि बिर्सिन्न।
कहिले बिर्सिँदैन, पहिलो गीत बिर्सिन सकिँदैन पनि।
हजुर हजुर हजुर
यो गीत अलिकति सुनौ अनि कुराकानीमा अगाडि बढौँ।
हुन्छ हुन्छ। हाम्रो त्यो त्यति बेला चाहिँ स्वर हाम्रो जोइन थियो, मिना गर्बुजा दिदी र मेरो रेकर्डमा चाहिँ।
ए
अब भाका लय शब्द त खड्ग गर्बुजा दाइकै भइहाल्यो। लाको फुल गइहाल्यो खसेर, गइहाल्यो खसेर, हिँड्छु अब खरानी घसेर, बतासैले रुमाल फरर, हिउँ पगलेर काली गङ्गा सलल, मन पगलेर आँसु बरर। यही गीत हो।
अर्को लाइन याद छ?
हजुर अर्को लाइन फेरि शब्द सम्झिनुपर्छ। मैले जहाँ पनि यही गाउँछु, यही चाहिँ दिमागमा बसेछ, भाका चाहिँ दिमागमा बसेछ, अरू शब्द बिर्स्यो, फेरि सुन्नुपर्छ एकचोटि।
ए ए पहिलो गीत नै यति मिठो गीत गाउनुभएको रहेछ।
हजुर हजुर त्यति बेला मेरो गाउँको त्यो चक्कामा मेरो गाउँ एल्बमको बिसाइडको गीत हो कि यो।
ए यो त्यति बेला त्यो अडियो चक्का हुँदैखेरिको गीत हो यो।
हजुर चक्का, अँ चक्का हुने बेलाको।
यो गीत आइसकेपछि त अफरको बाढी आयो होला होइन त्यसपछि?
अँ अलि पछि त्यति धेरै त्यति बेला त होइन, यो अफरभन्दा पनि त्यति बेला चाहिँ ट्याक्क एकजना अब चिने जानेको कि सर्जकलाई समात्नु पऱ्यो होइन, अलिअलि त सुनेर बोलाउनु हुनुभयो। अफरभन्दा पनि यो गीत गाइसकेपछि हाम्रो जुजु गुरुङ दाई एरेन्जर, म्युजिक एरेन्जर जुजु गुरुङ दाई, पूर्ण गुरुङ दाई म्युजिक एरेन्जर, उहाँ पूर्ण गुरुङ दाई त बितिसक्नुभयो किडनीको उसले गर्दाखेरि। दाईसँग भेटेर यसो यसो स्वर छ, हेल्प गरिदिनु पऱ्यो, कहीँ यसो रेकर्डिङहरू नयाँहरू आउँदाखेरि यसो भनिदिनु पऱ्यो भनेर जुजु गुरुङ दाईलाई भेटेर काठमाडौँ स्थलमा त्यसपछिबाट चाहिँ दाईको सिफारिसमा धेरै गीतहरू गाएँ। अनि त्यहाँबाट लगातार मेरो रेकर्डिङ यात्रा चाहिँ सुरु भयो, जुजु गुरुङ दाई र पूर्ण गुरुङ दाई।
ए
यो पहिलो गीत चाहिँ अब दाईले दिनुभयो।
एक दिनमा कतिवटा गीतसम्म रेकर्ड गर्नुभएको छ?
8वटासम्म गरेछु। हजुर हजुर त्यो अडियोकै पालामा हो फेरि।
8वटासम्म एक दिनमा अडियोकै पालामा।
हजुर
त्यति बेला त साङ्गीतिक क्षेत्रको माहौल पनि अर्को थियो नि। हुन त अहिले पनि अब डिजिटल युग छ, यसको पनि फेरि छुट्टै महत्त्व छ होइन?
हजुर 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 हजुर
त्यति बेलाको पनि अर्कै किसिमको महत्त्व थियो होइन?
हजुर
8वटा गीतसम्म रेकर्डिङ गर्नुभयो भनेपछि त त्यसैको कमाइले होला कार किन्नु भएको पछिल्लो समय।
हजुर। ऊ बेलाको के को पैसा थोरै लिन्थ्यो, त्यो पारिश्रमिक कति थोरै हुन्थ्यो, अनि के खाना यताउतामै सकिजान्थ्यो क्या, जति गाए नि त्यो धेरै हुन्थेन क्या, 2000 2500 लिन्थ्यो त्यति बेला त 8वटा गीत गाउने बेलामा त मैले।
ए एउटा गीतको?
अँ दाईहरूले त्यही पनि आफूले कति पैसा लिने कति रेट राख्ने थाहै छैन। अनि त्यही पनि त्यही जुजु गुरुङ दाई पूर्ण गुरुङ दाईले यति दिनु भनेर त्यो दाईहरूले जति बनाइदिनु भयो त्यति लिने।
त्यो पनि त 20-25 हजार दिनको कमाइ रहेछ तपाईँको त्यति बेलै। त्यो बेला 20-25 हजार कमाइ भनेको सानो हो त दिनको।
सधैँ त कहाँ हुन्थ्यो र फेरि। हो नि त हो, महिनाको 4000 तलब थियो दोहोरीमा, त्यसैले पुग्थ्यो क्या महिनाभरि।
अनि गीत रेकर्डिङ गरेको सबै बचत होइन?
अनि अलिअलि टिप्सहरू हुन्थ्यो होइन, त्यसैले बचत त मेरो कहिले पनि भएन फेरि।
अनि कसरी कार किन्नुभयो त?
त्यो कार त अहिले किनेको, अहिले हो त्यो कार त राजु ढकालको पर्सनल हो मेरो होइन, मैले सरी श्रीमानज्यूले किन्नुभयो त्यो कार चाहिँ।
डिजिटल कमाइले हो? तपाईँको श्रीमान राजु ढकाल, दुईजनाकै संयुक्त होला जस्तो लाग्यो मलाई।
होइन होइन, मैले पैसा हालेको छैन, राजु सरले किन्नुभयो।
होइन, तस्बिर नै तपाईँहरूले दायाँ बायाँ बसेर खिचाउनु भएको छ।
त्यो त किन्ने बेला जानु पऱ्यो के अरे।
40 लाख, 39 लाख।
अँ खोइ त्यो मैले त ऊ थाहा, मलाई त्यसो गाडीहरू खासै थाहा हुन्न कि, यसो गएर फोटो खिचेँ त्यति हो, मलाई थाहा हुन्न खासै गाडीको बारेमा चाहिँ थाहा छैन।
जे होस्, सांगीतिक क्षेत्रमा अगाडि बढेका कलाकार, मेहनती कलाकारहरूलाई अहिले राम्रो स्थान छ होइन, आर्थिक रूपमा पनि।
हजुर हजुर हजुर, अहिले त त्यति बेला जस्तो कम्पनी खोज्दै हिँड्न पर्दैन, आफै युट्युब च्यानल हो आफ्नै कम्पनी होइन। अहिले त गीतै त युट्युबमा नै भएको छ नि त, गीत यसो गऱ्यो युट्युबमा हालिदियो सक्यो नि त। पहिला त कम्पनीमा सुनाउन जानु पर्थ्यो, पास गर्ने कि नै, कति गाह्रो थियो क्या।
अहिले सजिलो हो।
अहिले त गीत निकाल्नलाई चाहिँ सजिलो हो कि, जस्तो भए पनि आफ्नोबाट हालिदिए भइहाल्यो नि त।
निकाल्नु, गीत तयार पार्यो, युट्युबमा हाल्यो,
अँ कम्पनी खोज्न जानु परेन, सुनाउनु परेन, आफूलाई हाल्यो।
अडियो प्लेटफर्महरूमा अडियो हाल्यो, सजिलो छ होइन।
अँ सजिलो अहिले त।
कतिको कमाइ हुन्छ डिजिटल्ली?
डिजिटल्ली चल्यो भने त हुन्छ होला के अरे। मेरो त खासै मेरो च्यानललाई त्यस्तो धेरै होइन होइन, युट्युब च्यानल चाहिँ मैले आफै चलाउँछु।
कि त्यो पनि राजुजीले मात्रै बढी ध्यान दिनुहुन्छ? ए ए ए आफै हो?
च्यानल हेर्ने चलाउनु त म आफै हो फेरि। हजुर
त्यसको सबै तौर तरिका सिक्नु भएको छ?
होइन, पुरै त होइन, नजानेको जानेको भाइहरूलाई गर्न लाउँछु, जानेको जति चाहिँ गर्छु आफूले।
ए अहिले यो कलाकारहरूले सबैले आफ्नो युट्युब च्यानल खोलिरहेको अवस्था छ नि प्रायले होइन।
हजुर हजुर,
अनि सङ्गीत व्यवसायीहरू चाहिँ के भन्नुहुन्छ भने कलाकारहरू आफैले चाहिँ व्यवसाय गरेर यो क्षेत्रलाई अलिकति अप्ठ्यारो पारे, कम्पनी होइन, सङ्गीत व्यवसायी, सङ्गीत उद्यमी भनौँ न, उहाँहरूले चाहिँ अलिक गुनासो गर्नुहुन्छ कि यो उहाँहरूको गुनासो जायज हो कि कलाकारहरूले आफ्नै युट्युब च्यानल खोल्ने या आफ्नै डिजिटल प्लेटफर्महरूमा अडियोहरू हाल्ने यो ठिक हो कि उहाँहरूको गुनासो ठिक हो?
प्रोड्युसर कम्पनीवालाहरू। ए ए हजुर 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 हजुर, त्यो त भएको छ होला नि। ए अँ अँ, उहाँहरूको हिसाबले उहाँहरूको लागि जायज होला नि त, उहाँहरूको हिसाबले होइन। कलाकारहरू सबै आफ्नो आफ्नो समातेर गएपछि त अनि त्यहाँबाट गीत कसले निकाल्ने त फेरि कम्पनीबाट होइन। उहाँहरूले आफै लगानी गरेर मजाले निकाल्नु पाउनुहुन्छ नि, किन गुनासो गर्नु पऱ्यो कलाकारलाई? गाउनु पठाउने, लगानी गर्ने, निकाल्ने नि कम्पनीबाट होइन।
लगानी गर्नुहोस्, निकाल्नुहोस्, हामी गीत गाउन आइदिन्छौँ होइन, हामीलाई पारिश्रमिक पनि दिनुहोस्।
अँ अँ त नि, हो त नि, अँ
सोझो कुरा होइन, त्यही हो।
हजुर, सिधा कुरा।
तपाईँ आफैले लगानी गरिसकेपछि तपाईँ आफै निकाल्न चाहनुहुन्छ भनेको, अथवा कलाकारको कुरा गरेको मैले।
हजुर अँ हजुर हजुर, लगानी गरेपछि चाहिँ अब सबैले आफ्नै च्यानलबाट आफै हाल्छन् कि अहिले सबैले आफ्नो आफ्नो छ नि त, च्यानल नभएको त कलाकारै हुनुहुन्न, सबैको आफ्नो च्यानल छ।
यो कलाकारहरूले नि जस्तो आफैले सङ्गीत उद्यमीहरूकै, सङ्गीत व्यवसायीहरूकै भनाइमा आफै चाहिँ व्यवसाय आफै उद्यमी बन्न थाले भनेर जुन भन्नुभएको छ नि, यो हिजो सङ्गीत व्यवसायी र उद्यमीहरूले, म्युजिक कम्पनीहरूले दिएको दुःखको परिणाम हो कि डिजिटल प्लेटफर्मले दिएको सुविधाको परिणाम हो?
हजुर,
यो सुविधा पाएको हुनाले आफूले यसो गर्न थाले हुन् कि कलाकारहरूले साह्रै दुःख, म्युजिक कम्पनीहरूसँग साह्रै दुःख, रोयल्टीमा रोइलो होइन, आफूले पाउने भागमा रोइलो भएको कारण हो के कारण जस्तो लाग्छ तपाईँलाई?
त्यो होइन, त्यो पनि सबै ठाउँमा त भएन होला, रोइलो पनि कसैलाई भयो होला कसैलाई भएन होला होइन, सबैले दुःखै भयो होला भन्ने कुरा पनि हुन्न। अहिले त यो सुविधाले धेरै त त्यो रोइलोले भन्दा नि यो सुविधाले गर्दाखेरि सबैले उपभोग गर्नुभयो क्या अहिले आएको प्रविधिको सुविधा चाहिँ होइन।
सुविधाले डिजिटल प्लेटफर्ममा च्यानल तपाईँले पनि खोल्न सक्नुभयो, मैले पनि खोल्न सकेँ, मैले मेरो कन्टेन्ट हाल्न सकेँ, तपाईँले तपाईँको कन्टेन्ट हाल्न सक्नुभयो।
हजुर हजुर, अँ यो सजिलो काम पाएपछि त दुःख कसले गर्छ त नि होइन। सजिलो भयो नि त, आफै गऱ्यो ऊ गऱ्यो, पैसा खुरुक्क अब कम्पनीमा जाऊ फेरि गर, अनि त्यहाँबाट कम्पनीमा आउँछ पैसा, त्यहाँबाट फेरि यता आफूले गर्नुभयो त डाइरेक्ट आफूसँग आउनुभयो, आफ्नै एकाउन्ट नम्बर हालिदियो होइन, सजिलो भयो नि त। सजिलो पाएर अप्ठ्यारोतिर नगएको त्यही हो।
सङ्गीत उद्यमीहरूलाई पनि यहाँले सजिलो सुझाव दिनुभयो, लगानी गर्नुहोस्, निकाल्नुहोस् होइन, सङ्गीत क्षेत्र चलायमान नै हुन्छ नि सबैले।
हजुर अँ त्यो त अहिले त सबैले त्यही हो नि त, कलाकार लगानी गर्छ आफै, अब सबैले त्यही हो।
यता आधुनिक गीत सङ्गीततिर चाहिँ प्रायः जसो गीतकारले लगानी गरिरहेको अवस्था छ, प्रायः गीतकारले लगानी गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब चलचित्रका गीतहरू त चलचित्र टिमले, फिल्म टिमले नै गर्ने भयो होइन, प्रड्युसरले गर्ने भयो।
हजुर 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 हजुर।
लोक तथा दोहोरी गीततर्फ चाहिँ लगानी कसले गर्छ? गायक गायिका आफै अथवा सर्जकहरूले गर्नुहुन्छ कि बढी बढी के छ?
कतिपय चाहिँ प्रड्युसरहरू मात्र पनि हुनुहुन्छ, लगानीकर्ताहरू मात्र पनि हुनुहुन्छ, लय पनि नगर्ने शब्द पनि नगर्ने लगानी गर्ने मात्र पनि हुनुहुन्छ, लगानी गरेर निकाल्ने त्यस्तोहरू पनि हुनुहुन्छ। कति चाहिँ यो त आफैले गर्न छ भने चाहिँ आफै लगानी गरेर गर्नु पऱ्यो, म गायिकाले आफै लगानी गरेर गर्नु पऱ्यो, नत्र भने मैले गाउने गीतहरू कति सर्जकले लगानी गर्नुभएको हुन्छ होइन, कति चाहिँ प्रड्युसरले लगानी गर्नुभएको हुन्छ, त्योहरू चाहिँ।
ए लोक तथा दोहोरी क्षेत्रमा चाहिँ लगानीकर्ता छुट्टै,
कोही चाहिँ आफै कलाकारले लगानी गर्नु,
लगानीकर्ता मात्रै पनि हुनुहुन्छ, प्रड्युसर मात्रै पनि अझै हुनुहुन्छ है त्यो है।
अलिअलि फाटाफुट्टा चाहिँ हुनुहुन्छ कि। हजुर हजुर हुनुहुन्छ
आधुनिक गीत सङ्गीतमा अलिक कम पाइन्छ अहिले।
हो। म त्यतातिर फेरि भिजे छैन, अलिक खासै थाहा छैन।
हो, गीतकारले बढी गर्नुभएको देखिन्छ होइन।
हजुर हजुर हजुर।
जुन विगतमा चाहिँ एकदमै चलन थियो नि लगानीकर्ताहरूले लगानी गर्ने र त्यसको व्यवसाय गर्ने, त्यो अहिले अलिक कम देखिन्छ भनेपछि लोक दोहोरी क्षेत्रमा चाहिँ त्यो जीवित छ भनेपछि
अँ अँ तर धेरै त कलाकार आफै हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा लगानी गर्ने, आफै कलाकार हुनुहुन्छ।
अहिले लोक तथा दोहोरी गीत सङ्गीत चाहिँ नेपाली सांगीतिक क्षेत्रमा निकै अगाडि आयो होइन।
हजुर हजुर
विगतमा जुन अवस्था थियो नि अहिले निकै अगाडि आयो होइन। तपाईँ प्रवेश गर्दै गर्दाको र अहिलेको अवस्थाको कसरी
हजुर। त्यति बेला चलिसकेको थियो, म प्रवेश गर्दै बेसरी चलिसकेको थियो।
बेसरी अगाडि आइसकेको थियो?
अँ हजुर हजुर।
नत्र त कुनै कुनै एक बेला त्यस्तो पनि थियो गीत सङ्गीत भन्ने बित्तिकै आधुनिक गीत सङ्गीत अथवा चलचित्र।
अँ हजुर अँ। लोकदोहोरी पुरै व्यावसायिक भइसकेको थियो कि हामी आउने बेला, म आउने बेला, काठमाडौँ आउने बेलामा त। बिमा कुमारी दुराले गीत गाएको, एक दिनमा गीत गाएको यति पैसा लिनुहुन्छ अरे भनेर गाउँमा कुरा हुन्थ्यो क्या। भनेपछि त्यो व्यावसायिक भइसकेको थियो कि।
विष्णु माझीले त 2 लाखसम्म लिनुभयो नि होइन,
हजुर विष्णु माझी र म लगभग लगभग रेकर्डिङको यात्रा चाहिँ सँगसँगै सुरु गरेँ हौ।
सँगसँगै सुरु गर्नुभयो। तपाईँले कतिसम्म लिनुभयो एउटा गीतको पछिल्लो समय?
पछिल्लो समय मैले त धेरै लिन्न अहिलेसम्म पनि।
किन लचक भएर कि
होइन, खै कुन्नी मेसै पाउँदैन मैले त, त्यसो धेरै चाहिँ लिन्न, ठिकै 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 यो उसमा मिल्ने खाले सर्कलमा।
साङ्गीतिक बजारमा मिल्ने खाले?
कति गाएको गीतहरू त धेरै हामीले पैसा लिएर गाएको गीतहरू कमाइ गर्ने कुनै कुनै हो, धेरैको त कमाइ नै हुँदैन। अनि के पैसा मात्र लिनु त, अनि ठिकै लिन्छु।
ए भनेपछि पैसा लगाउनेको खुब माया लाग्छ तपाईँलाई
पैसा लगाउने कलाकारै हो क्या, फेरि लगाउने नि कलाकारै हो नि त।
लगानीकर्ताको?
कुनै कुनै कलाकारभन्दा बाहेक बेसरी धेरै पैसा भएर म यहाँ लगानी गर्छु भन्ने मान्छे त त्यस्तो धेरै हुनुहुन्न नि त। अनि सबै कलाकारभित्रै परिवारभित्रै एकजना लगानी गर्छ अनि मैले गाउँछु, लिने काम लाउँछ होइन, अनि त्यसरी अनि ठिक्क मिल्दोजुल्दो छ भनौँ न अहिलेसम्म।
ए भनेको लगानी गर्नेलाई माया गरेर बजार सुहाउँदो पारिश्रमिक लिँदाखेरि पनि त एउटा कलाकारको राम्रो जीवन चल्दो रहेछ होइन।
हजुर हो, धेरै सम्पत्ति जोड्न सकिन्न, जीवन चलिरहेछ।
तपाईँ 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 गाडी चढेर हिँड्न सकिन्छ
हजुर गाडीकै कुरा गर्नु छ जति बेला नि।
होइन? मैले त एकदमै खुसी भएर सकारात्मक साथ होइन, एउटा कलाकारले गीत गाएर गाडी चढ्नु भने त राम्रो कुरा हो नि त।
म फेरि गाडी चाहिने मान्छे होइन, म फेरि गाडी चढ्दिनँ नि। म धेरै जस्तो काठमाडौँभरि त म पैदलै हिँड्छु।
हो।
हजुर अहिले ढिलो भएको बेलामा बाइक, अहिले त पठाओ सठाओ के के सुविधा पनि धेरै छन् कि होइन, त्यसो चढेर हिँड्ने समय छ भने म हिँड्ने। मलाई सित्तीमित्ती गाडी चढ्नै मन लाग्दैन क्या, टाढाको यात्रा गर्दा त चढ्नै पऱ्यो होइन। काठमाडौँ वरिपरि चाहिँ म खुट्टाले हिँड्छु।
तपाईँको यी सबै जीवनशैली अथवा कमाई आदिबारे मलाई अलिअलि किन थाहा छ भने तपाईँका अनन्य मित्रहरू सुमन बैरागी पण्डित, सविता पोखरेल मेरा पनि अनन्य मित्र हुनुहुन्छ, त्यहाँबाट तार जोडिन्छ नि त होइन।
हजुर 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 हजुर। ए मामाले भनिदिनु होला जस्तो।
ठिक छ, एउटा गीत फेरि सुनौँ ल।
कुन सुनौँ अब? बदला बरेली सुनौँ है त यो पनि।
हुन्छ, बदला बरीलाई हो, एकदमै चर्चामा आएको गीत यो।
हजुर कसको भन्ने त सबैलाई थाहा छ कि रहेन, त्यही भएर प्रकाश सबै भाइको।
होइन, सर्जकको नाम त भनिहालौँ किनभने तपाईँले एकदम भनिरहनु भएको छ अघिदेखि।
हजुर हजुर। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाज छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ। हो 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 यो चाहिँ अलि लामो भने होइन।
यो चाहिँ अलि लामो भयो।
एक टुक्रा मात्रै गाउनुभयो, अर्को पनि गाउनुहोस् न।
यति हो, यति काम के इन्टरभ्यूमा धेरै नकाम।
यो फेरि हाम्रो नेपाली समाजमा रहेको एउटा विकृति, बलात्कार घटनाका विरुद्धमा प्रकाश सपुतले ल्याउनु भएको एउटा राम्रो साङ्गीतिक कोसेली थियो यो, होइन?
हजुर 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 हजुर
निकै चल्यो पनि यो, निकै राम्रो भयो।
हजुर
एउटा स्रष्टालाई अथवा एउटा कलाकारलाई नि जब आफूले आफ्नो कुनै सिर्जना अगाडि ल्याइन्छ, त्यो नचल्दा अनि कुनै चल्दा कस्तो महसुस हुन्छ, के सोध्छ एउटा कलाकारले, एउटा सर्जकले?
हजुर। मैले त केही नि सोचिनँ कि नचल्दा चलेन फेरि अर्को गर्नु पर्ला चल्ला नि भन्छु होइन। मैले चाहिँ धेरै नै ठुलो ठुलो लगानी गरेर धेरै के भन्छ अरे आशा राखेर गरेको गीतहरू पनि हुन्छन् कुनै कुनै, नचल्दा नरमाइलो लाग्छ। त्यही पनि निरन्तरता हो, निरन्तरता दिइराखेपछि होइन, कर्ममा लागिरहेपछि एकचोटि न एकचोटि सफल हुन्छ क्या भन्ने कुरो हो मेरो चाहिँ।
ए भनेपछि गीत नचल्दा तपाईँलाई केही लाग्दैन?
होइन, नरमाइलो त लाग्छ नि, चलेन भन्ने निराश त हुन्छ नि हुन त, त्यही पनि अर्कोचोटि गर्न फेरि अर्को चल्छ कि भन्ने फेरि अर्को आशा हुन्छ नि त। काम चाहिँ गरिराख्नु पर्यो त्यही।
गीत सङ्गीतको यात्राको लागि विदेश यात्रा अथवा विदेशमा भएका कार्यक्रमहरू कतिको गइरहनु भएको छ?
हजुर। गएको छु विदेशतिर, धेरै गएको छु, कता कता गन्नुपर्छ। एउटै देशमा धेरैचोटि गएको छु कि, रिपिट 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 धेरै।
ए कुन देश हो त्यो?
अब कोरिया, हङकङ, जापानतिर चाहिँ धेरै रिपिट भएको छ, धेरैचोटि रिपिट भएको छ।
त्यता बढी लोकगीतको माग छ?
हजुर। गीत त सबै, तर कलाकार सबै जो कलाकारलाई पनि माया गर्नुहुन्छ, तर विदेशमा त जो माग भन्ने नै हुँदैन। धेरै चाहिँ लोकदोहोरी कलाकारै गएको देखिन्छ है तर विदेश है, होइन र?
विदेश है?
त्यसो लाग्छ क्या मलाई।
होइन, आधुनिक गीत गाउने पनि गइरहनु भएको हुन्छ, तर विशेष विशेष स्नेह त विदेश, अझ विदेशमा रहेका नेपालीहरूलाई लोकगीतको होला नै सायद, होइन?
गइरहनुहुन्छ। हजुर। विदेश जाने भनेकै अलिक ठिक्क के भन्छ अरे, बेसरी धनी धनी मान्छे त जानुहुन्न नि त विदेश।
मध्यम वर्ग।
त्यो धनीहरू मान्छेलाई गीत सुन्ने फुर्सद पनि हुन्न होला होइन। अनि गाउँतिर जन्मेका हुर्केका, गाउँले परिवेशमै हुर्केका दाजुभाइहरू दिदीबहिनीहरू जानुभएको हुन्छ, उहाँलाई लोकगीत सङ्गीत नै धेरै मनपर्छ, त्यही भएर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
विदेशमा रहेका नेपालीहरूको ठुलो योगदान छ नि नेपाली साङ्गीतिक क्षेत्र यत्तिको व्यावसायिक बन्नुमा, होइन?
हो नि, हो नि, एकदमै।
कलाकारहरूलाई यहाँबाट विदेशमा लैजानेदेखि लिएर यहीँ रेकर्डिङमा पनि लगानी गरेको धेरै सुनिन्छ।
रेकर्डिङमा लगानी अनि नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा गएर त्यहाँ त्यत्रो जमघट भएर यति धेरै जानुभयो नि है, जमघट भएर त्यता कलाकारलाई उहाँ बोलाइदिएपछि ए हामी यो देश गयौँ भन्न पाए कलाकारले होइन, त्यही यो देश गयौँ भन्न पाए।
तपाईँका गीतहरूको लिस्ट हेर्दै गर्दाखेरि एउटा विदेश जाँदैछु भन्ने एउटा गीत पनि मैले भेटाएको थिएँ। त्यो गीत याद गर्नुभएको छ कि बिर्सिनुभयो?
अब मैले बिर्सेँ, बिर्सिनु भन्दा नि अहिले हेर्नुपर्छ एकचोटि।
सयौँ गीतहरूमा होइन बिर्सेला।
हजुर
यो विदेश जाँदैछु भने जस्तै विदेशै जाने उतै बस्ने योजना त बनाउनु भएको छैन नि तपाईँले, कि बनाउनु भएको छ?
हजुर।
के छ तयारी?
छैन के अरे बनाएको त, परेपछि त बनाउनु पनि पऱ्यो, तर बनाएन अहिले त बनाएको छैन।
अहिलेसम्म बनाउनु भएको छैन।
हजुर छैन।
बनाउने योजना चाहिँ छ?
कहाँ जाने र?
यहीँ कमाइ गरिरहनु भएको छ होइन?
हजुर हजुर, यहीँ ठिकै छ, चलिरहेछ मान्छे।
गाडी किन्नु भएको छ भनेपछि घर जोड्नु भएको छ कि छैन?
हजुर छैन
घर जोड्नु भएको छैन भनेपछि गाडी जोडिसकेपछि घर पनि जोडिन्छ, त्यो सँगसँगै जोडिएर आउने कुरा हो नि।
छैन। हेरौँ सकेछ र
राजुजी पनि सक्रिय हुनुहुन्छ, तपाईँ पनि सक्रिय हुनुहुन्छ।
पैसा जम्मा गर्न जानिएछ र सकेछ, अहिलेसम्म भएको छैन के अरे, भयो भने गरौँला, नभयो भने खाना लाउनु पुगे त भयो काम गरेर होइन र।
कलाकारहरू विदेश उतै पलायन हुने गरी जानुहुन्छ नि, एकदमै चलेका राम्रो कमाइ भइरहेकाहरू पनि कस्तो लाग्छ त्यो?
के त्यो सबै गएको देख्दा पनि मन जाम, आफै जाम जाम जस्तो हुन्छ होइन, होइन र? हो त के के नै हुने रहेछ क्या, जानुपर्छ कि जस्तो नि त हुन्छ कि कहिले कहिले त। तर यहाँ अहिले त म यहीँ व्यस्त छु, काम गरिरहेको छु होइन। अब पछिको कुरा के, पछि कुरा कसलाई के थाहा हुन्छ र, पछिको पछि हेरौँला के हुन्छ।
जस्तो कलाकार एकदमै उचाइमा छ, ऊ चलिरहेको छ, उसका गीत सङ्गीत मन पराइराखिएको छ होइन, व्यावसायिक रूपमा पनि सफल छ, आम्दानी भइरहेको छ, त्यस्तो कलाकारलाई आर्थिक असुरक्षा अथवा भोलिको होइन, भोलिको दिन के होला भन्ने त्यो असुरक्षाले गाँच्छ कि गाँच्दैन?
हजुर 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 हजुर।
त्यो फिल हुन्छ कि हुँदैन? त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
आ जे पर्ला टर्ला भन्ने सोच राख्ने हो नि, त्यसले त्यो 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 सोचाइले गाप्दैन के र होइन।
अब ए यति सम्पत्ति जोड्नुपर्ने, यति गर्नुपर्ने, म बुढो हुँदाखेरि यति सम्पत्ति चाहिला, बिरामी भयो भने यतिले उपचार गर्नु लाग्ला भन्ने सोच्यो भने त गाँजिहाल्छ नि, होइन र? अनि त यताबाट यति कमाइयो, अनि त त्यही सोचेर त हो नि विदेश जाने। यहाँ गएपछि यस्तो छ, यहाँनिर यो सुविधा छ, यहाँ यसरी हुन्छ, मैले यति कमाउला भन्ने सोचेर जाने होला नि त विदेश त। त्यही।
अन्त्यमा एउटा सर्जकको सबैभन्दा खुसीको पाटो अथवा आनन्दको कुरा, स्वर्गीय आनन्दको कुरा भनेको सिर्जना गर्न पाउनु, एउटा गायक गायिकालाई गीत गाउन पाउनु, होइन?
हजुर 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 हजुर।
यहाँभन्दा ठुलो स्वर्गीय आनन्द नहोला, होइन, एउटा सर्जक कलाकारलाई। अनि सर्जक कलाकारकै दुःखको पाटो चाहिँ के हो, पीडाको पाटो चाहिँ के हुँदो रहेछ?
दुःखको पाटो मेरो आफ्नो भनौँ कि अरूको भनौँ?
आफ्नो आफ्नो तपाईँको आफ्नो, अरूको पनि हुनसक्छ त्यस्तै उदाहरण।
आफ्नो दुःखको पाटो त मैले त दुःखको पाटो खासै मैले बाहिर भन्दिनँ, मिडियामा पनि भन्दिनँ,
भित्रै लुकाउनुहुन्छ, आज भन्दैनौ न।
भयो नभनौँ। दुःखको पाटो भनेको त आफूले यही क्षेत्रमा काम गर्छु, यही क्षेत्रमा म केही गर्छु भनेर आएपछि कहिलेकाहीँ गरेको कामहरू सफल नहुँदा, कहिलेकाहीँ अब मै नभएर अरू कति हुनुहुन्छ होला, वर्षौँ दुःख गरेकाहरू हुनुहुन्छ होला होइन। म पो आउँदा आउँदै मैले त कति रेकर्डिङहरूमा मैले चान्स पाएँ होइन, गर्न पाएँ। कति त्यस्तो वर्षौँ सङ्घर्ष गरेर पनि सफल नभएको हुन्छ, त्यो अझै पनि सफल नहुँदा त्योमा दुःख लाग्छ होला होइन। सुखको त अब आफूले गरेका सिर्जनाहरू सबैले मन पराइदिएपछि होइन, त्यसपछि
भनेपछि सुख मात्रै बाँड्नुहुन्छ तपाईँ, दुःख आफैसँग राख्ने, दुःख आफैसँग राख्ने।
सितिमिति दुःख बाँड्दैन। बच्चैदेखि त दुःखसँग त खेलेरै आएको, दुःख दुःख जस्तो लाग्दैन मलाई।
हुन त हुन्छ होइन, दुःख हुन त हुन्छ, सुख दुःख त सबैलाई हुने कुरा भयो।
हजुर हुन्छ।
ल अन्त्यमा
दुःख भन्ने म भन्छु है, दुःख भन्ने कुरा त यति पाइयो कि बच्चादेखि होइन, त्यो बच्चामा सबै दुःखसँग त घुलमिल भयो क्या। अनि यतातिरको सानोतिनो दुःखले चाहिँ मलाई चाहिँ सुन्न फेरि त्यस्तो।
अन्त्यमा दुई लाइन गीत सुनाइदिनुहोस् अनि हामी अन्त्यमा पनि आउँछौँ।
हजुर। ए गीत सुन्ने समय छ अझै?
दुई लाइन मात्रै, छोटो, अब चाहिँ छोटो, लामो नसुनाउनुहोस्।
अडियोको पालाको एउटा गीत सुनाउँछु है त। एकनाथ भण्डारीको लहर शब्द सङ्कलनको फुलमा मरी डुल्ने बेलामा राजु पेरा दाइले र मैले गाएको। हे हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कति धेरै गीत छन् अडियोको पालाको, यो यहाँको समयले भ्याउँदैन त सुनाउन।
हस् हस्, यहाँलाई धेरै धन्यवाद, धन्यवाद।
हस् धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो चर्चित लोकप्रिय गायिका देवी घर्ती। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार। ल अब यहाँ न्युज हुन्छ, हामी निस्कि पनि हाल्नुपर्छ।